नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई मन छुने केही लाइनहरू लिएर आएको छु। संसारमा केवल मान्छे मात्र यस्तो प्राणी हो जसको विष उसको दाँतमा होइन बातमा हुन्छ। महिलाले यदि सहन छोड्ने हो भने 99% घर बर्बाद हुन्छन्। मैले एउटा कुरा बुझे, बहस गर्दा सम्बन्ध कमजोर हुँदो रहेछ, त्यसैले डाइरेक्ट थप्पड हान्नु पर्ने रहेछ। आवश्यकता भन्दा धेरै समय र इज्जत दिँदा मान्छेले तपाईलाई एकदमै गिरेको सम्झन थाल्छन्। मान्छेसँग हराउने कोसिस गर्नुभन्दा मान्छेको मन राख्ने प्रयास गर्नुहोस्, यसमा धेरै खुसी मिल्नेछ। नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई मन छुने केही लाइनहरू लिएर आएको छु। उसको दिलमा धेरै चिज हुन्छ जसको गोजीमा केही पनि हुँदैन। वर्षौं लाग्छ कसैलाई आफ्नो बनाउन, तर मान्छेलाई एक मिनेट लाग्दैन कसैलाई पराई बनाउन। रुनु गल्ती होइन, तर एउटै कारणको लागि पटक पटक रुनु यो पनि सही होइन। कसुर निमको होइन कि ऊ तितो छ, कसुर मान्छेको हो जसलाई खाली गुलियो मात्र मनपर्छ। मलाई झर्दै गरेको पातले यो सिकाएको छ कि बोझ बन्नुभयो भने तब आफ्नाहरूले पनि तपाईलाई झारिदिन्छन्। मान्छेलाई समयले भन्दा पनि मान्छेको स्वार्थी र व्यवहारले सबैभन्दा धेरै परिवर्तन गर्न सिकाउँछ। भेट त हजारौंसँग भयो, तर मनमा त्यो बस्यो जो भाग्यमा थिएन। भार हुँदो रहेछ जीवन मनमा आशा मरेपछि, पीडा भन्ने बल्ल बुझे आफैलाई परेपछि। हरेक शब्दले मन छुएको हुन्छ, कतै भावुक शब्द भेटिँदा मेरै लागि लेखिएको हो कि झैँ लाग्छ। जब मायामा शङ्का बढ्दै जान्छ नि तब सम्बन्ध घट्दै जान्छ। यहाँ तिम्रा लागि सोच्ने कोही छैन, त्यसैले आफ्नो अडिनमा रही स्वावलम्बी बन्नु नै उचित हुन्छ। एक दिन तिमी रुँदै मलाई सम्झिनेछौ अनि भन्नेछौ, जिन्दगी मेरो गरिब थियो जसलाई बुझ्न मेरो मन गरिब भइदियो। रोटी 2 दिनको बासी थियो, भोक 3 दिनको। एउटा गरिबले आरामले खाइदियो किनकि भोक भन्दा रोटी ताजा थियो। तिमीसँग झुट बोलेर यो मन रमाउँदैन, बस पछुताउँदै आफूलाई धिक्कार छ। बस तिम्रो मायाले नै जिउने आँट दिएको छ, नत्र कहाँ रहन्थे र यो संसारमा यतिन्जेल। यादै गरेको रहेनछु मैले हरेक दुःखमा आमालाई पुकारेको। एउटा प्रेम छ जसको विश्वास दिलाउन पुरा जिन्दगी पनि कम हुने गर्छ, अनि एउटा शङ्का छ जसले वर्षौंदेखि जोगाएको सम्बन्धलाई पनि क्षणभरमै खत्तम गरिदिन्छ। अन्धकार सरी छ जीवन, कहीँ कतै मायाकै किरणले मात्र उज्यालो पारेको झैँ लाग्छ। हरेस खाइसकेको यात्राले गन्तव्य भेटे झैँ लाग्छ। भन्दा गफै हुन्छ, तर मनले चाहेको र आँखाले देखेको निकै फरक पाइन्छ। तिम्रो गाली नै सही, बस मायामा मिसिएको होस्। जति खुसी साथमा हुँदा दियौ त्यो भन्दा पनि बढी पीडा टाढा गएर दिँदैछौ। मनै रोए आँखा रसाउनु पर्दैन, दिलै तोडे बहाना खोज्नु पर्दैन। सम्बन्धको नाममा मलाई अल्झाउने काम नगर, कि त वार कि त पार गरिदेऊ बरु। सधैँ छोरीलाई मात्र किन भनिन्छ बुझकार बन, अरूको घर जानुपर्छ, तर केटालाई किन भनिँदैन कि बुझकार बन, कोही तेरो लागि घर छाडेर आउनेछ। अझै पनि अनलाइन आउँदा तिमीलाई नै खोजिरहन्छु। विगतभन्दा वर्तमान निकै फरक भइसकेको छ, तर चोट र पीडा भने अझै उस्तै छ। जिन्दगीको यात्रा अघि बढाउन खोज्दै थिएँ, बीचमा काँडा बनेर आयो, सबै लथालिङ्ग पारिदियो। प्रेम कति भारी शब्द छ र त्यही प्रेम निभाउन अपनाउनु पर्ने नियम त झनै मुस्किल र रोचक छ। बदलिँदैछन् सबै चिज बिस्तारै। अब पहिले मान्छेको व्यवहार, अहिले उनको सामाजिक सञ्जालमा गरिने चर्तीकला। केही साथीहरू यस्तो लाग्छ ज्यादै नबोले पनि निकै घनिष्ठ मित्रता छ जस्तो लाग्छ। यो समयले कहिल्यै साथ दिएन मलाई, न विगत न वर्तमानमा। म अनि मेरो माया बदलिएको होइन, केवल म आफू आफैलाई सम्हाल्ने कोसिस गरेको हुँ। तिमीलाई पाउने एक सपनाको लागि मैले मेरा हजारौं सपनाहरू मारिसकेको छु। आजको मन छुने लाइनहरू तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।